भिडियोमा हजुरलाई स्वागत छ। धेरै दिनपछि आज म भिडियोमा उपस्थित हुँदैछु। तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला। आजभोलि चाहिँ मौसमहरू एकदम खराब भइराखेको कारण हैन पानी परिरहेछ। अनि आज के आफ्नो गाउँतिर घुम्न हिँडिरहेको छु हैन। अनि यहीँ आजभोलि यसो घुम्नको लागि यही त हो हाम्रो ठाउँको हैन, लोकल ठाउँ, यसो घुमिरहेको छौँ। हाम्रो जेठाइ पनि आउनु भएको छ, जेठाइसँग भेटिरहेको छ, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। अहिले त यो फोटो यस्तै छ। यता पछाडिको मेरो गर्लफ्रेन्ड। यो उकालो चढ्नलाई समस्या सास पो बढ्छ त। उहाँहरूसँग घुम्दै आएको छौँ। फोटो खिच्दै हुनुहुन्छ हाम्रो छोरी। यता बुवा उकालो चढ्नुपर्छ। अहिले चाहिँ बेसरी पानी परिरहेको छ त, यसो अलिकति दाउ छोपेको होइन, चस्स घाम लागेको बेला हामी पनि यतातिर घुम्न जाउँ त भनेर निस्किएका छौँ होइन। अनि अब रमाइलो छ घुम्नलाई चाहिँ, अलिकति यतापट्टि डढेलो लागेर हेर्न नहुने भएको छ जङ्गलहरू। पानी परेर आएको थियो होइन, अहिले चाहिँ यतापट्टिको भाग लागेको देखिँदो रहेछ। यता गिद्ध उडिरहेछ सिकारै।
Rung meter be ओखलढुङ्गा पऱ्यो।
ओ जम्मै गाउँ ओखलढुङ्गा भए।
आराम आराम तर
त्यहाँ आमा छोरी गफ गर्दै हुनुहुन्छ। अहिले चाहिँ डाँडातिर घुमेको हाम्रो होइन। अब उहाँको फोटो खिचिदिनु पर्ने र चस्मा लाउँदै हुनुहुन्छ होइन। अब एकछिन भिडियो बनाउँदैछु मैले। अनि अब आज चाहिँ विशेष गरी यही डाँडातिर घुम्नको लागि मात्रै आएको हामी, त्यस्तो खास विशेष केही छैन। बुवा मम्मीलाई घुमाउन आएको हौँ। अनि मौसम चाहिँ एकछिन खुलेको छ, मौसम देख्नुहुन्छ कालो धुमिएको छ आजभोलि। पुरै मौसमै खराब भएकोले गर्दाखेरि क्यामेरामा चाहिँ त्यति प्रष्ट छैन, तैपनि ठिक छ, जे छ ठिक छ। अहिले मौसमलाई यस्तै साथ दिएको छ त हाम्रो अहिले। अनि हामी चाहिँ यतातिर यसो बुवा मम्मीले डाँडातिर घुम्नको लागि आएको होइन। ठिक छ, जे छ ठिक छ, त्यस्तो खासै। भ्यू टावरतिरको प्रवेश गर्दैछौँ। भ्यू टावर चाहिँ हाम्रो फेन्सिङ छैन त, पहिलाको भिडियोतिर पनि देखाएको छु। अनि पुरै एन्टी लाइट परिरहेछ त, अँध्यारो देखिँदो रहेछ एन्टी लाइट परेकोले गर्दाखेरि। जङ्गलहरू चाहिँ हरियो भएको छ होइन, एकापट्टि चाहिँ मौसम क्लियर छ है। आजभोलिको हरियाली पातलेको बोटाहरू सरर परेर।
चाहिँ हरियो भएको छ होइन। फुर्केको भ्यू टावरमा चाहिँ होइन हामी सेल्फी हानिरहेको छौँ, भागिरहेको छ त होइन। हाम्रो भ्यू टावरबाट चाहिँ ओर्लिँदै हुनुहुन्छ होइन। अब अलिकति मम्मीको चाहिँ खुट्टा अलिकति दुख्ने छ त, त्यही भएर। भ्यू टावरबाट चाहिँ सकिसकेपछि अब हामी मन्दिरतिर जाँदैछौँ। अनि अब यताबाट उँधो ओह्रालो लाग्ने हो। अब अहिले चाहिँ हामी मन्दिर प्रवेश गर्न लाग्दैछौँ। मन्दिरको छेउमा आइसकेका छौँ। हामी माथिबाट घुम्दै घुम्दै यता मन्दिरतिर प्रवेश गर्नेछौँ र मन्दिरलाई दर्शन गरेर चाहिँ हामी फर्कन्छौँ होला। यहाँ केही छिन बसेर। सबै डढेलो लागेको छ कि अहिलेको जङ्गल चाहिँ। यो साल विश्व त के भनौँ, नेपाल अधिराज्यभरि नै पनि करिब डढेलोले यस्तो सुक्खा बनाइदिएको छ। मन्दिर टपमा निस्कियौँ हामी। अब चाहिँ बिसाइसक्नु भएको छ उहाँहरू। अहिले चाहिँ हामी मन्दिरमाथि आएर दर्शन पनि गर्दैछौँ र गरिसक्यौँ। र अहिले चाहिँ म यतापट्टि होइन अलिकति रेस्ट गरिरहेको छु कि, अनि उहाँहरू चाहिँ यतापट्टि बिसाइराख्नु भएको छ। अनि मौसम चाहिँ खराब छ, एकदम खराब छ। माघे मन्दिरमाथि आइसकेको छ। यतापट्टि मौसम पुरै बादल लागेको छ त, बादलभन्दा पनि झरी पर्ला जस्तो भएकोले गर्दाखेरि आज मौसम भिडियो त्यस्तो खासै राम्रो चाहिँ देखिँदैन। उहाँहरू मन्दिर घुम्दै हुनुहुन्छ होइन। अहिले चाहिँ दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ। क्यामराम्यान को चाहिँ क्यामेरा हल्लिए जस्तो छ। भिडियोहरू पुरै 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 अँध्यारो देखिन्छ। आजको चाहिँ यो मौसम अलिक क्लियर छैन कि के भयो।
जति सोच्यो त्यतिको चाहिँ बनिरहेको छैन। पुरै थाकिएछ अनि आराम गरिरहेछौँ हामी चाहिँ। अब यहाँबाट हौ त्यो पोखरीतिर जाने हो, त्यहाँ सेल्फि पार्क छ, सेल्फी पार्कतिर छिर्ने हो एकछिन।
पानी त पानी चाहिँ
चाहिँ हामी यो मन्दिरबाट पनि फर्किसक्यौँ, हामी माथि दर्शन गरियो फर्कियो। अब हामी जाँदैछौँ घरतिर। अब घरतिर जाने हो, मकै ढिँडो खाने हो, चिया
उहाँ चाहिँ मेरो ठुलो दाइ हो।
चाहिँ अब जाँदैछ।
म जेठी बहिनी, उहाँ मेरो कान्छा दाइ।
आफ्नै गाउँ फर्किआए। अब चाहिँ हामी माथिबाट घुमेर पनि होइन अब आफ्नो घरतिर जाँदैछौँ। अब यतातिर खसिसक्यौँ, उहाँहरू पछि पछि आउँदै हुनुहुन्छ, म अघि अघि जाँदैछु। अब घरतिर जाने हो, पानी पर्ला पर्ला जस्तो छ होइन, पानी छिटाइरहेछ अनि जानै पर्छ घरतिर। पानी छिटाएपछि भिज्यो भने त भिज्यो भिज्यो त, अस्ति नै भिजेर अलिकति बिरामी बिरामी महसुस गरिरहेको छु, नाकबाट यसो पानी चुहुने भएको छ होइन। त्यस्तो चाहिँ नहोस् अबको दिनमा, पहिलो दिनको पानीले त्यस्तो गरायो। अब जाने हो विकासकै क्रममा होइन। अब यो माथि मन्दिरतिर चाहिँ अब यो केन्द्रीय लाइन लाने योजना रहेछ। अनि हाम्रो पोलहरू चाहिँ यतातिर विस्तार चाहिँ भएको रहेछ, गाड्न बाँकी छ। अनि हाम्रो यो लघु भन्दा पनि के हाइड्रो नै हो होइन, यो 100 केबीको। अनि पोल चाहिँ यस्तो छ होइन, छुट्याएको छ क्या त परतिर। यो पोल लाएपछि माथि अघि देखाएको मन्दिरतिर पनि हाम्रो पावर गएको छ त, त्यतातिर बल्नको लागि बत्ती बाल्नको लागि यो पोल लागिरहेछ। केन्द्रीय लाइन चाहिँ यहाँसम्म छ नि त, त्यसलाई पनि टच गराएर लाने हो, गराएर लानुपर्ने छ यहाँ। अनि माथि पनि भन्नुपर्ने हुन्छ नि त, त्यस्तो छ। सङ्घ संस्थाको लागि पनि छुट्टै के के होला त्यसको प्रक्रियाहरू पुऱ्याएर हामीले लानुपर्ने हुन्छ। यो पोललाई चाहिँ पहिला विस्तार गर्नुपर्ने छ कि। अनि यस्तै छ अहिले चाहिँ होइन। गाउँघरको कामहरू चाहिँ खासै अब छुट्यो, बर्खा लाग्यो भन्दा पनि भयो। अनि त्यही त त्यस्तै छ। आजभोलि चाहिँ यो पोखरीमा यस्तो खाले दृश्य देखिरहेको छ क्या। अनि अहिले चाहिँ अब हरियो परियो हुन थाल्यो, अलिकति हरियाली देखिरहेछ, तपाईँहरू देखिँदै हुनुहुन्छ होइन। अनि अहिले चाहिँ अब यस्तो खाले हरियो हरियो भइरहेछ, रमाइलो भएको छ। पानी यो भल पसेर चाहिँ पोखरीमा अलिकति धमिलो धमिलो देखिन्छ। अब हामी चाहिँ तलतिर सेल्फी पार्नेतिर जाने हो। जाने हो जाने हो काफल पनि राम्रै फलेको रहेछ होइन, पाकेको जति चाहिँ टिपेर खाइसकेको रहेछन् होइन। अनि माथि चाहिँ थुप्रो पाकेको देखेर चाहिँ टिप्नलाई अल्छी लाग्यो। यो मन्दिर छेउमा चाहिँ राम्रै फलेको। अहिले चाहिँ त्यहाँ फोटो खिच्ने काम भइरहेछ, अगाडि फोटो खिच्दै हुनुहुन्छ आराम गरेको। अनि अब टाढोबाट आएपछि कुत्ता पनि आएछ हो, कुत्ता पनि आएछ, कुत्ता पनि फोटो खिचिदिनु पर्ने भयो। अनि अब चाहिँ फोटो खिच्ने हो। सेल्फी पनि हानिसकियो। अब यहाँबाट चाहिँ घरतिर प्रस्थान गर्ने हो फेरि।